Hello my YouTube family, welcome छ तपाईहरु सम्पूर्णलाई मेरो कौसिखेति युट्युब च्यानलमा। अनि अहिले चाहिँ म यहाँ कौसीमा पसिसकेको छु है। यहाँ सागहरू सबै बुढो भइसकेछ, फुलिसकेछ टिप्नको लागि। अस्ति मैले काटेको जिम्बुनी यत्रो ठुलो भइसक्यो है। अनि यता यताको नि सबै फुलिसक्यो। अस्ति यस्तो पनि कति टिपेर त खाइसकेँ। यताको नि फुलिसकेर सबै उखेलेर खाइसकेँ मैले चाहिँ है। यताको चाहिँ सबै उखेलिसकेर यहाँ मैले अब रोप्नको लागि माटो रेडी बनाउँदैछु। यहाँ छ है। अनि मेरो बिउ चाहिँ यहाँ रेडी भइसक्यो। मेरो बिउ चाहिँ यहाँ तयारी अवस्थामा छ है। यो चाहिँ पक्चै सागको बिउ अब त्यहाँ सार्नुपर्छ है। अनि यो सानो सानो ठुलो चाहिँ यो फापरको हो, यो सानो सानो चाहिँ मेरो पक्चै सागको है। पक्चै साग भनेको चाहिँ जुन यहाँ फुलेको देखिराख्नु भएको छ नि, यो साग हो। मलाई चाहिँ यो साग नि मिठो लाग्छ, त्यही भएर यो साग नि म चाहिँ जहिले रोप्छु है। अहिले त अब त्यो रायो सागहरू हुँदैन नि त, अनि यो पक्चै साग अनि यो चैसुङ साग रोप्छु। अनि यहाँ नि यी मेरो पक्चै साग यत्रो यत्रो भइरहेछ, टिप्नु पर्ने छ यहाँ चाहिँ। यो चाहिँ साथीहरू नाङ्लो लिएको छु मैले टिप्नको लागि चाहिँ। यहाँ मेरो लाम्चो खोर्सानीहरू पनि यहाँ यी हुँदैछ। यो भ्यान्टा नि ठुलो यत्रो बोट भइरहेछ, फल्नु चाहिँ कत्रो फल्ने हो। यो पहिलाको भ्यान्टा मैले टिपेर खाने भ्यान्टा दुईचोटि फल्यो, त्यहाँदेखि फुलेको पनि छैन, भर्खर फुल्दै रहेछ कुनै कुनै। यहाँ मेरो क्याप्सिकम नि छ सानो सानो, त्यो नि टिप्नुपर्ने छ है त साथीहरू। ए अनि काटिँदैन त, ए हौ, ए यो त फोहोर पानी परिरहन्छ नि त नि, मुनिदेखि उछिटेर सबै माटोहरू पनि लागिसकेछ। परको तिनवटा टिपेँ, यहाँ चाहिँ यत्रो छ सानो सानो, तर धेरै छ मेरो क्याप्सिकम चाहिँ। अस्ति टिपेको पनि खाएको छैन है। कता कता झऱ्यो, अहिले टिप्छु म। ओइ ओइ कहाँ कहाँ गयो है, अहिले म टिप्छु है। टिप्ने अप्ठ्यारो भयो साथीहरू, म टिपिसक्छु ल पहिला। ल साथीहरू, मैले चाहिँ यहाँ क्याप्सिकम नि यी यत्रो टिपिसकेँ है, अर्को बोटको पनि टिपेर आएँ। अब चाहिँ म यहाँ सागहरू टिप्छु है। यो पनि अब सबै यहाँ नि खाली गरेर रोप्नुपर्ने हुन्छ यी यस्तोहरू। यो त अस्तिदेखि भाँचिसकेको रहेछ। हो डुक्कु चाहिँ यो चाहिँ अलिक फुलेको रहेनछ। पात टिपौँ है। साउन्ड चाहिँ कस्तो आउँदैछ कुनि, धेरै सानो पो बोल्यो कि के हो। अब यस्तो फुलेकोहरू चाहिँ सबै ल उखेल्यो पनि। अनि साथीहरू मेरो कौसी खेतीको भिडियो हजुरहरूलाई कस्तो लाग्छ त यसो कमेन्ट पनि गर्नु होला है। यहाँ पनि पक्चै साग नै रहेछ है। प्लेन गयो प्लेन। ओहो ओहो, यो पनि अस्तिदेखि टिप्ने बेला भइसकेको रहेछ मेरो पक्चै। अस्ति चाहिँ साथीहरू यत्रो एकैचोटि मेरो साग खाने बेला भयो, अब फेरि एकैचोटि सकिन आँटिसक्यो है। यतिखेर रोपिराखेको हुनुपर्ने त्यहाँ बिरुवा रोपिएन, अस्ति ढिलो सर्यो बिरुवा, त्यही भएर अब 10-15 दिन चाहिँ साग खानु पाइन्छ जस्तो छैन मेरो। यो पनि सबै भएपछि त रोपेको पनि खानु टाइम लाग्छ। किराले खाएर हेर्नु न पातहरू चाहिँ छ्यान्द्रै छ्यान्द्रो बनाइदिरहेछ। कति ठुल्ठुलो पात साथीहरू, यत्रो यत्रो। डुक्कुनी भाँचिदिउँ। यसको चाहिँ भाँचीको पनि पलाउँछ कि साथीहरू। यी मैले अस्ति यो भाँचिदिएको, यी फेरि अर्को पलाएर पनि यहाँ फुलिसकेछ। यो चाहिँ मेरो यहाँको चाहिँ हेर्नु न साथीहरू, सबै किराले खाइदिएर सबै पात छ्यान्द्रै छ्यान्द्रो पारिरहेछ। आमामा, यताको चाहिँ टिपिसकेँ है मैले। अब चाहिँ मेरो नाङ्लो पनि साह्रो यतै, अब चाहिँ यता टिप्नुपर्ने छ। यहाँ चाहिँ सुरुमा यो भाँचिदिउँ डुक्कु ट्याक्क पारेर, अलिक छिप्पिएछ यो चाहिँ, अलिक माथि भाँचौँ। यहाँ पात ए कत्रो भएको यो त, ओ माथि फुलेर पनि गइसकेछ माथि त्यहाँनिर। ओ पटक्कै भाँचियो त नि। आम्मामा, यताको चाहिँ मेरो पछिको हो, खासै धेरै टिपेको छैन, त्यही पनि फुलिहाल्यो। त्यो पनि फुलिहाल्यो। भाँचौँ, ए टक्क भाँचिन्छ साथीहरू। यो चाहिँ अलिक फुलेको रहेनछ, छोडिदिउँ अलिक यसलाई, अर्कोचोटि टिपेर खानुहुन्छ। फेरि एकैचोटि टिपेर लग्यो भने बिग्रिन्छ, त्यही भएर म चाहिँ अलिअलि छोड्ने बेला भएको चाहिँ छोड्छु है साथीहरू, अर्कोचोटि पनि टिपेर खानुहुन्छ नि त। आमामा यो त कत्रो बोट भएछ हेर्नु न है, बोटै थेक्नु नसक्ने रेत्त लत्रेर आएछ है। यो पनि टक्क भाँचिदिउँ। आमामामा कत्रो डुकु भएछ साथीहरू है। तिम्रो त फेदैमा भाँच्नु पर्थ्यो कि के हो। ल त्यहाँदेखि मुन्टा आयो भने पनि अलिअलि कुखुराले खान्छ। ओइच आमामामा ल चप्प यो बङ्गुरको मासुमा लाएर खानु पनि मिठो हुन्छ है साथीहरू। सादा पनि त्यत्तिकै खानु नि मिठो हुन्छ, आलुसँग भुटेर खायो भने मिठो हुन्छ। ओइ ल एक नाङ्लो बनाइसकेँ, अझै यहाँ नि टिप्नु छ है। आमामामा यहाँ हेर्नु न है, हुने बेलाको चिल्लो पात त भनेको होला। यहाँ एउटा रोपेको, यहाँ एउटा गयो डुक्कु, यहाँ अर्को पनि यी तिन तिनवटा आएछ। यसमा पनि त्यस्तै तिन चारवटा बाहिर छ त। आमामा यता चाहिँ टक्क यो डुक्कु भाँचौँ ठ्याक्क। यहाँ अर्को नि फुलिसकेछ, ट्याक्क भाँचौँ। यो चाहिँ उखेली पनि दिउँ, बुढो भइसक्यो। अनि पातहरू त कुना कुनाको सब खाइदिइसक्यो मेरो किराले। अब यो एउटा डुक्कु टिप्छु यहाँको, यिनीहरू चाहिँ त्यत्तिकै छोडिदिन्छु, भोलि पर्सि टिप्नुपर्छ होला। यो चाहिँ के कसो हो, यसको चाहिँ टिपिदिनु पऱ्यो। यताको चाहिँ अस्ति मैले टिपिसकेको है, अब भिडियो त बनाइनँ, अब सबै सबै त भिडियो बनाइराख्नु पनि सकिँदैन, कहिलेकाहीँ कहिलेकाहीँ बनाउँछु म, भिडियो बनाएर लगाइराखेको हुन्छु साथीहरू मेरो युट्युब च्यानल मेरो कौशी खेतीमा। अनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब नि गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला। मेरो भिडियो लाउने बित्तिकै हजुरहरूको मोबाइलमा अथवा टिभीमा नोटिफिकेसन आउनेछ है, अनि हेर्नु सक्नुहुन्छ मेरो नयाँ नयाँ भिडियोहरू। हजुरहरू हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एक सब्सक्राइब पनि गरिदिनुहोस् है। के हो मुख पनि पो लडबडाउँछ त। कता गयो मेरो क्याप्सिकम चाहिँ? क्याप्सिकमको हालत हेर्नु न साथीहरू, टमाटर जत्रै छ त। साथीहरू म चाहिँ अब यहाँ पक्चै साग टिप्न आएको छु है। यो पक्चै साग चाहिँ म के गरौँ, दुई हातले टिप्नुपर्छ होला फटफट भनेको। भिडियो पनि लामो भइसक्यो कि कत्रो भएको नि, कत्रो कत्रो भइरहेछ कि यो चाहिँ। मरेछ पनि अब यो त मर्छ नि साथी, हिँडिसक्यो यो, हिँडिसक्यो यो बोट चाहिँ। अब पानीले धेरै पिटिरहन्छ नि त, यहाँ त छाजन पनि छैन, त्यही भएर यहाँ चाहिँ मर्छ पनि कुनै। कत्रो पक्चै साग नि। ल साथीहरू यो चाहिँ म टिपिसकेर देखाउँछु ल। यो टिपिसक्छु अनि मेरो चाहिँ अर्को टिप्नु बाँकी छ। यहाँ यो तितेबी पनि टिप्नुपर्छ होला है, अलिक छिप्पिहाल्दो रहेछ कि यो तितेबी नै टिप्छु। मेरो अकबरे खोर्सानी हिजो अस्ति भर्खर एक दुईवटा पाक्दै थियो, अहिले त कसरी पाक्नु थालेछ हौ साथीहरू। ओ my God, यहाँ हेर्नु न है, अब चाहिँ खानु पाइने भयो है। वा यो चाहिँ मेरो पोहोरकै बोट हो, पिरो छ। अहिले त बजारमा पाइनेहरू त्यति मिठो हुँदैन रहेछ हौ साथीहरू। अकबरे खोर्सानी यत्रो यत्रो है, अनि दाना पनि यति धेरै, अनि पिरै नहुने।
यो चाहिँ मेरो यी सानो सानो छ अनि यस्तो मिठो सेन्ट आउँछ। र यहाँ चाहिँ मैले यो पक्चे साग अघि कत्रो कत्रो देख्नुभएको थियो होइन तपाईँहरूले, मैले सबै टिपिदिइसकेँ। अब यो फेरि 2-3 दिनमा त्यस्तै हुन्छ। योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूले टिपेको देख्नुभएको थियो होला। त्यो भिडियोमा टिपेर पनि मैले टिपेर अर्कोचोटि पनि टिपिसकेको, यो फेरि अर्को टाइम अर्कोचोटि हो है। अब यो चाहिँ फेरि 2-3 दिनमा त्यस्तै हुन्छ है साथीहरू। ल मेरो बुढी कहिले फल्ने हो र खाने हो, खानु पाइने हो। ल साथीहरू, आज चाहिँ मैले मेरो तरकारी यहाँ क्याप्सिकम अनि यहाँ साग टिपेँ है। यो एक नाङ्लो है, यो तिते पनि टिप्नु भनेको टिपिनँ, तर आज यो भोलि पर्सि मात्रै टिप्नु पर्ला। पुरानो बोटको फाइदा यही हुने रहेछ साथीहरू, यी फल्दैछ खाने है, यो पाक्न थालिसक्यो। अनि नयाँ बोटहरू यता छ, यो फल्नै थालेकै छैन यिनीहरू चाहिँ। यहाँ पनि छ मेरो, यी भर्खर फल्नु थाल्दैछ। यो त टाइम लाग्छ कहिले खाने हो पाकेर छिप्पिएर।